यो हो काठमान्डु तराई मधेस द्रुतमार्ग अर्थात् काठमाडौँ निजगढ फास्ट ट्र्याक। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दराई। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2083 चैत्र मसान्तसम्म फास्ट ट्र्याकको निर्माण कार्य सक्ने भनिएको छ। तोकिएको समयमै निर्माण कार्य सकिएला त? कृपया कमेन्टमा लेख्नुहोला। अहिले फास्ट ट्र्याकमा सुरुङ निर्माण, ब्रिज निर्माण र सडक पिचको लागि सब ग्रेड, ग्रेड, सब बेस र बेसको निर्माण पनि भइरहेको देखिन्छ। सँगै स्याम्पलको रूपमा कतै पिच पनि बनेको देखिन्छ। आज म काठमाडौँ निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँदैछु र सडक निर्माणको अवस्था पनि देखाउँदैछु। यो मकवानपुर जिल्लाको बकैया 5 स्थित फास्ट ट्र्याकको प्याकेज नम्बर 3 को पछिल्लो अवस्था हो। फास्ट ट्र्याकको निजगढतर्फ प्याकेज 5 मा केही दूरीमा यो पिच निर्माण भइरहेको ठाउँ हो। अब प्याकेज 3 मा पनि पिचको लागि तयारी हुँदैछ।
अहिले म तपाईलाई यो दृश्य देखाइरहेको छु यति बेला र यो चाहिँ काठमाडौँ निजगढ फास्ट ट्र्याकमा अहिले चाहिँ बेस बनिरहेको छ। अगाडितिर मेसिन पनि लागेको छ र म तपाईलाई यो दृश्य देखाउँछु। अहिले म तपाईलाई यहाँनिर यो मेसिन पनि देखाइरहेको छु। यो काठमाडौँ निजगढ फास्ट ट्र्याकमा अहिले भने सडकको यो चाहिँ बेस बन्दैछ र बेसको लागि चाहिँ यहाँ मेसिन छ र मेसिनले यहाँ चाहिँ सम्याउने अर्थात् विभिन्न बेस बनाउने काम चाहिँ गरिरहेको छ। जुन चाहिँ यो ठ्याक्कै बकैया वार्ड नम्बर 5 स्थित प्याकेज नम्बर 3 मा छु र तपाईलाई यो दृश्य देखाइरहेको छु। र बेसको लागि भने यो तपाईले यहाँ मेसिन देख्न सक्नुहुन्छ र मेसिनले चाहिँ सम्याउने काम, बेस बनाउने काम चाहिँ भइरहेको छ, जुन चाहिँ यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था म तपाईलाई देखाइरहेको छु। र यहाँबाट चाहिँ बेस तपाईले यो दृश्य देखाइरहेको छु। यहाँ तपाईले मेसिन देख्न सक्नुहुन्छ, जुन बेस बनाउनको लागि यो मेसिन छ। र यतापट्टि तपाईलाई म यो बेस देखाउँछु। हो, यो चाहिँ यहाँ तपाईले बेस बनिसकेको देख्न सक्नुहुन्छ। यो सब बेस हुनुपर्छ अथवा फाइनल हो होइन थाहा चाहिँ भएन, किनभने सम्बन्धित यहाँ इन्जिनियर सँग नै यो कुरा जानकारी छ। तर भने म यसो देख्दाखेरि चाहिँ यो सब बेस बनिसकेको अवस्था हुनुपर्छ र अहिले यो चाहिँ सब बेस यहाँ बनेको छ। र अब जे होस् यहाँनिर चाहिँ अलिकति द्रुत मार्गमा द्रुत रूपमा चाहिँ काम भइरहेको छ, गति चाहिँ लिइरहेको अवस्था देख्न सकिन्छ र यो बेसको अवस्था म तपाईलाई देखाइरहेको छु। अहिले भने यहाँनिर तपाईले यो डिभाइडरमा ब्लक लगाएर बनाइरहेको पनि देख्न सक्नुहुन्छ र यतापट्टि भने पिचको लागि चाहिँ बेस गर्दै गरेको, बन्दै गरेको अवस्था पनि देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था म तपाईलाई देखाइरहेको छु।
फास्ट ट्र्याकलाई 13वटा प्याकेजमा विभाजन गरी निर्माण गरिरहेको छ, जसमध्ये प्याकेज नम्बर 3 र प्याकेज नम्बर 5 केही समथर भागमा पर्दछ। यहाँ सडक पिचको लागि विभिन्न बेसको तहहरू निर्माण भइरहेका छन् र यो प्याकेज नम्बर 3 हो। यो प्याकेज 3 मा अन्डरपास, गाउँ बस्तीको लागि सर्भिस लेनमा पिच निर्माण भइसकेका छन्। सडकको साइडमा बिरुवा रोप्ने काम, नाला बनाउने काम र डिभाइडर पनि निर्माण गरिरहेको देखिन्छ। सँगै यहाँ पिचको लागि पनि बेस निर्माण भइरहेको देखिन्छ।
यति बेला म यो बन्दै गरेको बेसमा छु यो सब बेस हुनुपर्छ र अहिले म सब बेसमा यहाँ चाहिँ यो दृश्य म देखाइरहेको छु, किनकि यो फाइनल चाहिँ होइन यो देख्दाखेरि। र यसरी चाहिँ अहिले काठमाडौँ निजगढ फास्ट ट्र्याकको यो चाहिँ प्याकेज नम्बर 3 मा चाहिँ अब पिचको लागि चाहिँ धेरै कामहरू चाहिँ अगाडि बढिरहेको देख्न सकिन्छ यहाँ। र सँगसँगै यो डिभाइडरमा पनि यसरी बनाइरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँ डिभाइडर यसरी बनाउँदै गरेको अवस्था हो, यहाँ हामीले यहाँ देख्न सक्छौँ।
कुल लम्बाइ 70.977 किलोमिटर अर्थात् झन्डै 71 किलोमिटर। यो फास्ट ट्र्याकको अधिकांश भाग पहाडी क्षेत्र र कम समथर भूभाग भएकोले पहाडतर्फ धेरै काम सुरुङ मार्ग र ब्रिजहरूको निर्माण भइरहेको देखिन्छ र अलि समथर भूभागमा सडक निर्माणको पिचको लागि बेस बनाउने काम, डिभाइडर नाला निर्माण र सडकको साइडमा बोट बिरुवा रोप्ने काम बढी देखिन्छ। यो फास्ट ट्र्याक काठमाडौँदेखि निजगढसम्म पहाड, खोला, नदी, नाला, खोज आदि छिचोलेर सिधै स्टेट एक्सप्रेसवे निर्माण भइरहेकोले यस फास्ट ट्र्याकमा 7वटा ट्विन ट्युब टनल, 89वटा ब्रिज र 3वटा टोल प्लाजासँगै इन्टरचेन्जसहित 4 लेनको नेपालको पहिलो एक्सप्रेसवे निर्माण भइरहेको छ। आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।